Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म बिर्तामोड जाने काम छ। यो काँटा पनि अलिक यो बिग्रिरहेछ क्या, अनि त्यो किनेको ठाउँमा चाहिँ देखाउनु पऱ्यो के भएको रहेछ होइन, यहाँ त्यहाँ चेक गर्न लाउनु पऱ्यो। यस्तो अब वेटै नराखिकन यस्तो हल्लिन्छ क्या, यस्तो आफै चलिरहेको छ। त्यही भएर यो सुन चाँदी वेट गर्ने चाहिँ मिल्दैन नि त, एक पोइन्ट पनि तलमाथि हुनु हुँदैन, तर हावा चल्दा त हल्लिहाल्छ होइन, त्यही पनि त्यत्तिकै पनि हल्लिन्छ क्या। अनि वेट चाहिँ त्यही भएर राम्रोसँगले देखाएन, त्यही भएर अब बिर्तामोड जानु आँटिरहेको छु। यो सामान टक्क अब ब्यागमा हाल्नुपर्ने हुन्छ, यसमा चाहिँ अट्छ कि अट्दैन। अनि मेरो अरू कामहरू पनि टन्नै छ होइन बिर्तामोडमा। ब्यागमा चाहिँ टक्क अट्दो रहेछ होइन, धन्न अट्यो, नभए त ठुलो ब्याग बोकेर जानु पर्थ्यो। यसमै अट्यो, अब यसमै लिएर जानुपर्ने हुन्छ। अरू काम पनि छ मेरो बिर्तामोडमा, धेरै कामहरू। टक्कसँगले अब सबै कामहरू गरेर आउनुपर्ने हुन्छ। टक्कसँगले अब यसरी ब्याग बोक्नुपर्ने हुन्छ होइन, यस्तो उल्टो पो भयो कि अब। सँगले यसरी ब्याग बोकेर जानुपर्ने हुन्छ हामी। यसरी टक्क पछाडि यसरी टक्क ब्याग स्याग यहाँ यसरी राखेर, अनि अब अरू काम पनि छ, सबै कामहरू चाहिँ गरेर आउनुपर्ने हुन्छ। म गर्दैछु, कसो गर्दैछु, कहाँ जाँदैछु होइन, अब सबै देखाउनु पऱ्यो भ्लग बनाइसकेपछि। त्यो मेरो हेलमेट चाहिँ यहाँनिर छ टक्कसँगले। अस्ति यहाँनिर कोरिएको छ क्या, मैले त्यो बाइकको यस्तो लेगार्डमा राखेर ल्याइरहेको थिएँ हेलमेट, कस्तो झरेर यहाँनिर कस्तो स्क्र्याचहरू आइरहेछ त्यो माथिपट्टि। अब चाहिँ जानुपर्ने हुन्छ। गाइज म चाहिँ पेट्रोल लाउन आँटिरहेको छु। हिजो अस्ति चाहिँ जाँदा माथि जाँदा जाँदै पेट्रोल सकेर बोतलको तेल लगाइरहेको थियौँ, अनि फेरि आज बुधबारेमा आएर चाहिँ तेल लाउँदैछौँ है टक्कसँगले। अनि यहाँ घर चाहिँ अझै पर सरिसकेछ, अहिले चाहिँ अझै पर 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 सार्दै हुनुहुँदो रहेछ। कति भिड रहेछ आमामा। अब पेट्रोल लगाएर जानुपर्ने हुन्छ हामी। म चाहिँ काँटा देखाउने ठाउँमा नि आइसकेको छु। यहीँदेखि किनेको थिएँ मैले पहिले। यहाँनिर मान्छे रहेन रहेछ, मान्छे आउँछु भन्दैछ। अब आएपछि चाहिँ देखाउनु पर्ने हुन्छ। किरा पसेको रहेछ नि त।
सुन त यसरी लुकाउँदो रहेछौ यार होइन।
त्यही ढक अनुसारको यसले क्यालकुलेटर निकाल्दो रहेछ नि त।
ओ, त्यही भएर त त्यो ढक ल्याएको भए तिमीलाई म त्यो ल्याइदिनु, त्यो सिकाइदिन्थेँ कि म।
200 ग्रामको टक्क लगाएर यसबाटै सिकाइदिइराख्नु न, अनि म घरबाट गर्छु नि, हुँदैन?
फोनबाटै पनि भइहाल्छ, यो थिचिराख्नुपर्छ कि यहाँ।
यो सेट हो कि यो यसको चाहिँ यो थिच्नु
एकछिन ल। ए, यसरी आउँछ, यो 200मा हो। ल।
सिएएलमा थिच्नु पऱ्यो होइन। अनि ए सेट चाहिँ
सेट थिच्ने कि? अँ।
म चाहिँ यहाँनिर खाजा खानु आइरहेको छु टक्कसँगले। अब खाजा खाएर जानुपर्ने हुन्छ। यस्तो झोल मोमो ट्राई गर्नु मन लागिरहेको थियो, आज धेरै दिन भएको थियो। टक्कसँग दामी तरिकाले खानुपर्ने हुन्छ झोल मोमो। अहिले बिर्तामोड पुगेर नि आइसकेको छु टक्कसँगले होइन। अनि मैले यहाँनिर फिट पनि गरिसकेँ मिसिन, अब चाहिँ एकदम दामी चल्छ। हिजो अस्ति चाहिँ यहाँनिर किरा पसेको रहेछ यहाँभित्र होइन, त्यहाँबाट चलेकै रहेन रहेछ। म त के भएर बिग्रेछ भनेर त्यस्तो लागिरहेको थियो। अहिले चाहिँ एकदम दामी करेक्ट देखाउन थालिसकेको छ, दामी भइरहेछ होइन। म त बिग्रिनु चाहिँ नबिग्रिनु पर्ने, यस्तो महँगो यस्तो राम्रो खालको काँटा होइन भनेर सोचिरहेको थिएँ, तर केही बिग्रेको होइन रहेछ। यहाँदेखि किरा पसेर त्यहाँनिर त्यो जोख्ने ठाउँमा चाहिँ अड्काएको रहेछ, त्यही भएर मात्रै वेट देखाएको रहेन रहेछ होइन। अनि टक्कसँगले म चाहिँ त्यति धेरै भ्लग पनि बनाइनँ वरे, अनि म चाहिँ घरतिर आइहालेँ टक्कसँगले होइन। अब मेरो चाहिँ यहाँनिर पसलमा धेरैवटा कामहरू छ, कामहरू गर्नुपर्ने हुन्छ। छोटो भ्लग छ होइन, इन्जोय गर्नु होला। Thank you so much watching my vlog, bye.